पछिल्लो समय न्यायपालिकाप्रति जनविश्वास गुम्दै गएको र त्यही कारण अदालत र न्यायाधीशहरूमाथि नकारात्मक टिप्पणी हुने गरेको भाष्य जबरजस्ती स्थापित गर्न खोजिएको छ। जेनजी आन्दोलनका क्रममा 82 भदौ 24 गते अदालतमा आगजनी हुनु अनि त्यसपछि पनि सामाजिक सञ्जालमा न्यायाधीशहरूको चरित्र हत्या गर्ने क्रम बढ्नुका पछाडि यही कारण रहेको तर्क गरिँदै आएको छ। के न्यायालयप्रति जनताको भरोसा टुट्दै गएको हो त? यसबारे कसैले पनि आम जनमानसमा सर्वेक्षण वा अनुसन्धान गरेको पाइँदैन। स्वयं सर्वोच्च अदालतले समेत जेनजी आन्दोलनपछिको अवस्थाबारे फुलकोटबाट गहन विश्लेषण गरे तापनि स्थलगत अनुसन्धान भने गरेको पाइँदैन। यसै सन्दर्भमा जसनेपाल.कमले अदालतमाथिको जनविश्वासको अवस्थाबारे नमुना सर्वेक्षण गरेको छ। सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतमा न्याय माग्न आउने सेवाग्राहीदेखि लिएर माइतीघर आसपास भेटिएका आम सर्वसाधारण अनि विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकसँग प्रश्नावली भर्न लगाएर नमुना सर्वेक्षण गरिएको हो। सर्वेक्षणबाट प्राप्त मतको विश्लेषण गर्दा अहिले पनि न्यायालयप्रतिको जनविश्वास र भरोसा कायमै रहेको पाइएको छ। तर अदालती काम कारबाहीमा हुने ढिलासुस्तीप्रति भने सेवाग्राही र आम नागरिकमा गुनासो पाइएको छ। अदालतप्रतिको आम जनधारणा के छ भनेर बुझ्नका लागि गरिएको मिनी सर्वेक्षणमा 45 जनामाथि स्याम्पल टेस्ट गरिएको थियो। सर्वेक्षणमा भाग लिनेहरूमा 24 पुरुष र 21 महिला थिए, जसमध्ये जेनजी पुस्ताका 20 जना थिए भने बाँकी 25 जना 27 वर्षभन्दा माथिका 90 वर्षसम्मका थिए। सर्वेक्षणमा सहभागीहरूमध्ये कक्षा 12 सम्म अध्ययन गरेका 16 जना, स्नातक 7 जना र स्नातकोत्तर अध्ययन गरेका 8 जना थिए। त्यसैगरी साक्षर 5 जना, विद्यालय तहसम्म अध्ययन गरेका 8 जना र पीएचडी गरेका 1 जनालाई प्रश्नावली भर्न लगाइएको थियो। प्रश्नावलीमा सहमति जनाएर जवाफ दिनेहरूमा विद्यार्थी, गृहिणी, व्यवसायी, किसान, श्रमिक र कर्मचारी समेत थिए। सानै दायरामा गरिएको भए तापनि यो नमुना सर्वेक्षणले न्यायालयप्रति जनताको भरोसा अझै घटेको छैन भन्ने देखाएको छ। न्यायालयमाथि हुने आक्रमणका घटनाहरू चेतनाको अभावका कारणले गर्दा भएका हुन् भन्ने आम बुझाइरहेको पाइएको छ र अदालतमाथि हुने आक्रमण र नकारात्मक टिप्पणी रोक्न नियमनमा कडाई गर्नुका साथै जनचेतना अभिवृद्धि गरिनुपर्ने जनधारणा पाइएको छ। सर्वेक्षणका क्रममा हामीले अदालत र न्याय प्रणालीसँग सम्बन्धित 15वटा प्रश्न सोधेका थियौँ। त्यस क्रममा वकिलहरूको कामबारे आम धारणा के छ भन्ने पनि सोधिएको थियो। अदालतको फैसला बुझ्नुहुन्छ कि गाह्रो लाग्छ? अदालतको कामप्रति कतिको चासो दिनुहुन्छ? विपन्न क्षेत्रका नागरिकको न्यायमा पहुँच कस्तो छ? न्याय माग्न जाँदा अदालतमा देखिने समस्या के कस्ता छन् र अदालतको कामलाई 100 पूर्णाङ्कमा कति नम्बर दिन चाहनुहुन्छ लगायतका प्रश्न सोधिएको थियो। सर्वेक्षणको सीमाबारे चर्चा गर्दा थोरै मानिसमा काठमाडौँ केन्द्रित रहेर गरिएको अध्ययन हुनाले यसबाट देशभरिको अभिमत पूर्ण रूपमा समेटिएको दावी गर्न सकिँदैन। साथै मुद्दाका सरकारवाला निश्चित वर्गसँग केन्द्रित भएर सर्वेक्षण गर्दा योभन्दा फरक नतिजा पनि आउन सक्छ। तर सकेसम्म फरक फरक उमेर समूह, पेसा र व्यवसाय एवं गृहिणीदेखि श्रमिकसम्मलाई समानुपातिक हिसाबबाट सन्तुलन मिलाएर निष्पक्ष एवं स्वतन्त्र रूपमा सर्वेक्षण गरिएको हुनाले सानै सङ्ख्यामा भए पनि यसले न्यायालयप्रतिको जनधारणा बुझ्न आँखी झ्यालको काम गर्न सक्ने विश्वास लिएको छ। पहिलो चरणमा हामीले नमुना सर्वेक्षणमा सोधिएका विभिन्न 6वटा प्रश्नमाथि प्राप्त नतिजा यहाँ प्रस्तुत गरेका छौँ। सर्वेक्षणमा पछिल्लो समय अदालतमाथि आक्रमणका घटनाहरू किन भएका होलान् भनेर सोधिएको थियो। जवाफमा जनचेतनाको अभावका कारण यस्ता घटना भएका हुन् भन्ने मत 53.49% प्राप्त भएको छ। त्यस्तै न्यायालयप्रति जनतामा विश्वास नभएकाले यस्ता आक्रमणका घटना भएका हुन् भन्ने मत 25.59% रहेको छ भने मुद्दा हारेको रिस पोखिएको भन्ने मत 11.62% छ। अदालतमा नियोजित आक्रमण गरिएको हो भन्ने मत 9.30% प्राप्त भएको छ। जस नेपाल सर्वेक्षण टोलीको दोस्रो प्रश्न थियो, अदालत र न्यायाधीशमाथि गरिने सार्वजनिक टिप्पणी तपाईलाई कस्तो लाग्छ? यस्तो कार्यलाई अदालतको अवहेलना ठान्ने मत 22.22% प्राप्त भएको छ। 20%ले चाहिँ सार्वजनिक रूपमा आउने यस्ता अभिव्यक्तिलाई वाक स्वतन्त्रता मान्नुपर्ने बताएका छन्। अदालत र न्यायाधीशको आलोचना गरिने यस्ता टिप्पणीलाई 22.22% मानिसले नैतिकता विपरीतको कार्य मानेका छन्। यस प्रश्नमा सबैभन्दा बढी मानिसले भने टिप्पणी नै गर्न रुचाएनन्। अदालत र न्यायाधीशमाथि गरिने सार्वजनिक टिप्पणी तपाईलाई कस्तो लाग्छ भन्ने प्रश्नमा 35.56% मानिसले टिप्पणी गर्दिन भन्ने अप्सनमा टिक लगाए। नमुना सर्वेक्षणमा जस नेपालको अर्को प्रश्न थियो, सामाजिक सञ्जालमा हुने न्यायालयप्रतिको नकारात्मक टिप्पणी रोक्न के गर्नुपर्ला? यस्तो कार्यमा कानुनी कारबाही गरिनुपर्ने मत 24.44% आएको छ। त्यस्तै नियमनमा कडाई गरिनुपर्ने पनि 24.44% नै आएको छ। न्यायालयमाथि सामाजिक सञ्जालमा भइरहेको प्रहार कम गर्न कानुनी कारबाही भन्दा पनि जनचेतना अभिवृद्धिको आवश्यकता रहेकोमा आम मानिसले जोड दिएका छन्। 35.56% मानिसले जनचेतना अभिवृद्धिमा जोड दिएका हुन्। न्यायालयमाथिको नकारात्मक टिप्पणी रोक्न के गर्ने भन्ने प्रश्नमा 15.56% मानिसले थाहा छैन भन्ने प्रतिक्रिया दिए। त्यस्तै सर्वेक्षणका क्रममा जस नेपालको अर्को प्रश्न थियो, अदालतको काम कारबाही कतिको छिटो छरितो हुने गरेको छ? जवाफमा 33.33%ले ठिकै छ भन्ने जवाफ दिएका छन्। तर सबैभन्दा बढी अर्थात् 51.11% मानिसले अदालतको काम कारबाहीमा अति नै ढिलासुस्ती हुने गरेको गुनासो पोखे। 15.56% मानिसले चाहिँ थाहा छैन र टिप्पणी गर्दिन भन्ने जस्ता जवाफ दिएका थिए। त्यस्तै जस नेपाल सर्वेक्षणका क्रममा सोधिएको थियो, अदालतप्रति जनविश्वास बढाउन के गर्नुपर्ला? यो प्रश्नमा अदालतभित्रै आन्तरिक सुधार हुनुपर्ने मत 11.11% आएको छ। अदालतलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्ने मत 33.33% आएको छ। अदालतप्रति जनविश्वास बढाउन जनचेतनामूलक कार्यहरू गर्नुपर्ने मत 20% आएको छ। यहाँ रोचक पक्ष चाहिँ के छ भने अदालतको जनविश्वास अभिवृद्धिका लागि माथिका सबै उपायको समग्र अवलम्बन गरिनुपर्नेमा मत बलियो छ। अर्थात् माथिका सबै भन्नेमा 35.56% मत प्राप्त भएको छ। यसको अर्थ अदालतप्रति जनतामा विश्वास जगाउन जनचेतना बढाउने, राजनीतिक प्रभावबाट मुक्त हुने, अदालतमा आन्तरिक शुद्धिकरण गरिनुपर्ने र जनचेतनामूलक कार्यहरू गरिनुपर्ने समग्र सुधारको पक्षमा 35% भन्दा बढी मानिसहरूको जोड रहेको पाइएको छ। त्यस्तै जस नेपालको सर्वेक्षणमा छैटौँ प्रश्न थियो, के न्यायालयमाथि जनताको आशा र भरोसा टुट्दै गएको हो त? हामीले सर्वेक्षणका क्रममा सोधेका थियौँ, अदालतलाई तपाईँ कतिको भरोसा गर्नुहुन्छ? जवाफमा 71.10% मानिसले भरोसा गर्छु भन्ने प्रतिक्रिया दिए। 20%ले चाहिँ अदालतप्रति भरोसा नभएको बताए। बाँकी 8.89%ले थाहा छैन र टिप्पणी गर्दिन भन्ने जस्ता जवाफ दिएका थिए।